नेपालको प्रमुख बाली धान हो भने दोस्रो तेस्रो प्रमुख बाली कुन कुन हो? स्याङ्जाको पुरानो सदरमुकामको नाम के हो? नेपाल पिक कुन जिल्लामा पर्दछ? दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? विश्वको अग्लो स्थानमा रहेको होटल कुन हो? हो, यस्तै यस्तै प्रश्नहरूसँग सम्बन्धित रहेर आजको भिडियो रहेको छ। हेलो अनि नमस्ते तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा पनि मैले तपाईहरुलाई वस्तुगत प्रश्नोत्तरको बारेमा नै जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ओके साथीहरु, तपाईहरु सम्पूर्णलाई आजको भिडियोतर्फ लिएर जान चाहे। पहिलो प्रश्न यस प्रकारको रहेको छ। नेपालको प्रमुख बाली धान हो भने दोस्रो तेस्रो प्रमुख बाली कुन कुन हो? यस प्रश्नको सही उत्तर हो मकै र गहुँ। दोस्रो नम्बरको क्वेसन रहेको छ, नेपालमा मनसुन कति अवधिसम्म रहन्छ? यस प्रश्नको सही उत्तर रहेको छ 4 महिना। 4 महिनासम्म नेपालमा मनसुन रहन्छ। तेस्रो नम्बरको प्रश्न रहेको छ, नेपालभित्रै बग्ने सबैभन्दा लामो नदी कुन हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ कर्णाली नदी। यसैगरी चौथो नम्बरको प्रश्न रहेको छ, माछापुच्छ्रे हिमालको उचाइ कति हो? यस प्रश्नको सही उत्तर हो 6996 मिटर। यसैगरी अर्को प्रश्न रहेको छ, फोक्सुन्डो तालको निकासबाट बनेको झरनाको नाम के हो? यस प्रश्नको सही उत्तर हो सुलीगाड झरना। यसैगरी छैठौँ नम्बरको प्रश्न रहेको छ, लार्के भन्ज्याङ गोर्खामा पर्छ भने टिपताल भन्ज्याङ कुन जिल्लामा पर्दछ? साथीहरू, यस प्रश्नको सही उत्तर हो ताप्लेजुङ जिल्ला। यसैगरी सातौं नम्बरको प्रश्न रहेको छ, प्रसिद्ध नारद कुण्ड गोर्खामा पर्दछ भने दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? साथीहरू, यस प्रश्नको सही उत्तर हो मुस्ताङ जिल्ला। आठौं नम्बरको प्रश्न रहेको छ, 52 पोखरी 53 तालको जिल्ला भनेर प्रसिद्धि कमाएको जिल्ला कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ रुकुम जिल्ला। यसैगरी 9 नम्बरको प्रश्न रहेको छ, किलर माउन्टेन भनेर मनास्लु हिमाललाई चिनिन्छ भने नेपालको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो कञ्चनजङ्घा हिमाल। यसैगरी 10 नम्बरको प्रश्न रहेको छ, सगरमाथाको बेस क्याम्पको उचाइ कति रहेको छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो 5356 मिटर। यसैगरी 11औं नम्बरको प्रश्न रहेको छ, गौरी शङ्कर हिमाल दोलखामा पर्दछ भने गणेश हिमाल कुन जिल्लामा पर्दछ? साथीहरू, यस प्रश्नको सही उत्तर हो रसुवा जिल्ला। रसुवा जिल्लामा गणेश हिमाल पर्दछ। अर्को प्रश्न रहेको छ, नेपालमा कतिवटा हिम श्रृङ्खलाहरू रहेका छन्? साथीहरू, यस प्रश्नको सही उत्तर हो 28वटा। 13औं नम्बरको प्रश्न रहेको छ, पिरामिड हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यो हिमाल कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यसैगरी 14औं नम्बरको प्रश्न रहेको छ, सैलुङ पर्वत कुन जिल्लामा पर्दछ? साथीहरू, यस प्रश्नको सही उत्तर हो दोलखा जिल्ला। दोलखा जिल्लामा सैलुङ पर्वत पर्दछ। यसैगरी 15औं नम्बरको प्रश्न रहेको छ, बुढा नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो शिवपुरी। शिवपुरी पहाडको फेदमा बुढा नीलकण्ठ अवस्थित छ। अर्को प्रश्न रहेको छ, नेपालमा मात्र पाइने चरा कुन हो? साथीहरू, यस प्रश्नको सही उत्तर हो काँडे भ्याकुर। काँडे भ्याकुर नेपालमा मात्र पाइन्छ। यसैगरी 17औं नम्बरको प्रश्न रहेको छ, रातोलाई लालीगुराँस भनिन्छ भने सेतोलाई के भनिन्छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो चिमाली। यसैगरी अर्को प्रश्न रहेको छ, कहिले पनि पात नझर्ने वनस्पति कुन हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ खजुर। खजुरको पात कहिले पनि झर्दैन।
अर्को प्रश्न रहेको छ, स्याउको लागि प्रसिद्ध हेलम्बु कुन जिल्लामा पर्दछ? साथीहरू, यस प्रश्नको सही उत्तर हो सिन्धुपाल्चोकमा। हेलम्बु भन्ने ठाउँ सिन्धुपाल्चोक जिल्लामा पर्दछ। यसैगरी 20 नम्बरको प्रश्न रहेको छ, तराईको राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठुलो कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज तराईको राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यसैगरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय पार्क कहाँ छ? संयुक्त राष्ट्रसङ्घीय पार्क अथवा यसलाई युएन पार्क पनि भनिन्छ। यो पार्क शङ्खमूलदेखि टेकु दोभानसम्म रहेको छ। गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटल कुन हो? साथीहरू, यस प्रश्नको सही उत्तर हो होटल एभरेस्ट भ्यू, जुन सोलुखुम्बु जिल्लामा पर्दछ र यो 12,713 फिटको उचाइमा अवस्थित छ। यसै गरी अर्को प्रश्न रहेको छ, नुवाकोट कुन जिल्लाको पुरानो सदरमुकाम हो? यस प्रश्नको सही उत्तर हो स्याङ्जा। स्याङ्जा जिल्लाको पुरानो सदरमुकाम नुवाकोट हो। 24औं नम्बरको प्रश्न रहेको छ, जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो? साथीहरू, यस प्रश्नको सही उत्तर हो सिन्धुली। सिन्धुली जिल्ला जुनारका लागि एकदमै प्रसिद्ध ठाउँ हो। यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल पिक कुन जिल्लामा पर्दछ? यस प्रश्नको सही उत्तर हो ताप्लेजुङ जिल्ला। साथीहरू, नेपाल पिक हिमाल ताप्लेजुङ जिल्लामा पर्दछ। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो? साथीहरू, यस प्रश्नको सही उत्तर हो खुम्बु हिमनदी। खुम्बु हिमनदी नेपालको सबैभन्दा लामो हिमनदी हो। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई विभिन्न वस्तुगत प्रश्न उत्तरको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरू सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।